अहिले नेपाली राजनीतिक वृत्तमा बहुचर्चित, बहुविवादित, नखुलेको, नखुलाइएको, रहस्यमय अलिकति स्वभाव देखिएको पात्र हुनुहुन्छ, नेपथ्यभित्र लुकेर बस्नु भएको छ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह। उहाँको विगत, आघात र वर्तमान यो समग्रतालाई हेरेर तपाईँ त अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक डाक्टर हो, संसारका 8-10 वटा विश्वविद्यालयमा तपाईँ भिजिटिङ प्रोफेसर हुनुहुन्छ, महान्यायाधिवक्ता भएको मान्छे हो। उहाँलाई दिने सुझाव के छ, उहाँबाट अपेक्षा के राख्नुहुन्छ?
मलाई म ठाडै के भन्छु भने म भोलिन्टियर गर्न तयार छु। म जस्तै 8-10 जना साथीहरू राजनैतिक दलभित्र आबद्ध नभएका विचारमा जुनसुकै विचार बोकेका हुन्, तपाईँ आउनुहोस्, बसेर खुल्ला छलफल गरौँ र यो देशलाई निकासमा लान तपाईँ हामी कुनै पनि देशको, कुनै पनि स्वार्थको, कुनै पनि संस्था हो त्यसप्रति आबद्ध नभई पहिला तपाईँ हामी एक ठाउँमा बसेर शपथ खाउँ, हामी यो देशका लागि काम गर्छौँ र यो देश रहेन भने हामी पनि रहँदैनौँ, त्यसकारण हामी एक ठाउँमा छौँ भनेर पहिला कसम खाउँ, लेखेर सही गरौँ, त्यसपछि निकास निकालौँ। र निकास निकाल्दाखेरि तपाईँ पनि त्याग गर्नुहोस्, हामी पनि त्याग गर्छौँ। तपाईँ पनि प्रधानमन्त्री बन्ने लडमा नलाग्नुहोस्, हामी पनि लाग्दैनौँ। यो देशमा अहिले सुशीलाजीलाई प्रधानमन्त्रीलाई सहयोग गर्दै एउटा अत्यन्त गतिलो, अत्यन्त उन्नत युवा हामी छानौँ 10-20 जना र उसलाई प्रशिक्षण गरौँ, उसलाई प्रशिक्षण गरौँ। स्विडेनमा, अस्ट्रियामा 29 वर्षको व्यक्ति राष्ट्रपति भयो, उसले आमूल परिवर्तन गर्यो। तपाईँको स्पेन क्राइसिसमा थियो, 32 वर्षको एउटा लयर प्रधानमन्त्री बन्यो, उसले सबै स्पेनलाई बनायो। तपाईँको टावरे देखिरहनु भएको छ अहिले,
टाउरे,
टावरे कसरी बनाइरहेछ। र तपाईँ हामी कोही पनि यो पुस्ताको उसलाई राखौँ र उसका सल्लाहकार, उसका चाहिँ के भने सहयोगी भनेर हामी बसौँ, आवश्यकता पऱ्यो भने त्यसका जुत्ता पनि पुसौँ र यो देशलाई सुरक्षा गरौँ,
उहाँलाई त्यो सुझाव दिन चाहनु।
यो दिन चाहन्छु। र यदि उहाँ यो भोलिन्टियर गरेर अगाडि आउन चाहनुहुन्न भने मैले अघि नै आह्वान गरेँ, देशभरि हामी बौद्धिकहरू गएर कुना कुनामा भूराजनीतिको भूतको पनि कुरा गरौँ, देशको अर्थतन्त्रको पनि कुरा गरौँ, सबै कुरा गरौँ र नागरिकलाई सचेत गरौँ।
तर उहाँलाई त कसैको शब्द सापट्टि लिएको है, कसैले गरेको आशंका हो है, मैले दाबी गरिरहेको छैन। उहाँ कालकोठरीबाट चल्दै हुनुहुन्छ र उहाँलाई चलाउने पनि अर्कै छ भनेर भनिने आशंकालाई चाहिँ कसरी हेर्ने?
म वकिल हुँ, म वकिलले प्रमाणले पुष्टि गर्नुपर्छ, वकिलले प्रमाण खोज्छ। जुन दिन प्रमाण पाएछ म
के राजा वीरेन्द्रको चाहिँ हत्याकाण्ड भएको प्रमाण खुला भेटियो?
भेटिएन,
के मदन भण्डारी मरेको अथवा मरेको वा मारेको प्रमाण भेटियो भने यो पटक पनि सिंहदरबार कसले जलायो, बालुवाटार कसले जलायो, तपाईँले भनेको त्यो मन नै चिसो हुने गरीको जो लिपुलेख लिम्पिया धुराको नक्सासहितको ऐतिहासिक ती कागजपत्रहरू कसले जलायो भन्ने कुरा चाहिँ पत्ता लाग्छ भन्ने के ग्यारेन्टी?
भेटिएन, हो भेटिएन, खोज्नु दिएन नि त, हो। तर त्यसको अर्थ, त्यसको जवाफ त त्यसको प्रमाण र त्यसको तर्क चाहिँ फेरि के पनि होइन भने वीरेन्द्रलाई कसले मार्यो देखेन, यो कुनै राजदूत संलग्न होला गएर त्यसलाई ठोकिदिन्छु पनि गलत हो। अनि त्यही त।
फेरि ठोकेरै त के हुन्छ र?
अनि फेरि मदन भण्डारीको हत्या कसले गर्यो, त्यही फलानाले गरे होला, मलाई लाग्छ त्यसलाई पनि ठोकिदिन्छु। बालेनलाई अँध्यारो कुनाले चलाइरहेछ, त्यसले भन्यो पैसालाई बालेनलाई ठोक्याइछु भन्ने जवाब पनि होइन।
सर एउटा कुरा नि, तपाईँ त 35 वर्ष कानुन पढाएको मान्छे, यो देशको महान्यायाधिवक्ता भएको मान्छे, अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक डाक्टर भएको मान्छे भने जब यति राज्यले नै यति बहुचासोका साथ हेरेका घटनाक्रमको अपराधी को भन्ने कुरा हामीले पत्ता लगाउन सक्दैनौँ, खोज्न सक्दैनौँ भने यो देशको संविधान हुनु र नहुनुमा के छ, यो देशको कानुन हुनु र नहुनुमा के छ, यो देशमा दल हुनु र नहुनुमा के छ, यो देशमा नेता हुनु र नहुनुमा के छ?
होइन, एक्ज्याक्टली त्यही कारण त परिवर्तन जहिले पनि आवश्यक हुन्छ। म तपाईँलाई यति जवाब के दिन्छु भने तपाईँसँग म डिबेट गरिरहेको छु र तपाईँ एउटा चिनिएको युवा पत्रकार हो, तपाईँले अहिले के भन्नुभयो, यसो भन्छन् नि त, तब तपाईँले भन्नुभयो। यत्तिकै आधारमा यो लेभलको मिडियामा तपाईँले उठाएको प्रश्नकै आधारमा उत्तरदायित्व जसका बारेमा प्रश्न उठ्यो उसले आएर भन्नुपर्छ म त्यस्तो होइन, उहाँले बोल्नुपर्छ।
उहाँले जवाफ दिनुपर्छ।
उहाँको दायित्व, उहाँले दायित्व दिनु भएन भने स्टेटले खोज्नुपर्छ। स्टेटले खोज्दैन, स्टेटले खोजेन भने काहीँ न काहीँ घटना गएर जोन एफ केनेडीलाई मारेको कहिले? 1954मा। अहिले त निक्ल्यो नि त, काहीँ निक्लिन्छ हेर्नुहोस्, अपराध लुक्दैन। त्यसकारण मैले भने नि, म स्टेटको एउटा वफादार नागरिक हुँ, म कुनै पोलिटिकल पार्टीको झोले होइन, म कुनै एउटा आइडियोलोजी कहिले अलि बढी कहिले अलि कम म पनि प्रभावित हुन पाउँछु, त्यो मेरो राष्ट्रिय स्वतन्त्रता हो, त्यो मेरो वैयक्तिक स्वतन्त्रता हो। तर म मेरो आस्था र विचारले अर्काको आस्था र विचार काट्दैन, म काट्दिनँ। मसँग एकदम राम्रा साथीहरू सबै पक्षका हुन्छन्, म यो मान्छु। तर राज्यका लागि मैले भनौँ, मैले मेरो स्वतन्त्रता पनि त्याग्न तयार हुनुपर्छ। त्यसकारण मैले भने, मैले अघि एउटा मोडल दिएँ, सन्तुष्ट मोडल दिएँ नि, उहाँले आह्वान गर्नु पर्यो, किनभने त्यो प्रक्रियामा उहाँ इन्भल्भ हुनुभयो,
तपाईँ उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ।
उहाँले आउनुपर्छ र हामीसँग यो भनौँ न ओथ लिएर हामी देश बनाऊँ भन्ने कुरामा त बालेनजीलाई एउटा चाहियो, म दौडिएर गएर त किन दिन्छु, मेरो पनि आफ्नो सोच छ। उहाँले म नेतृत्व गर्छु भन्नु पर्यो। हामी भन्छौँ तपाईँले नेतृत्व गर्ने होइन, तपाईँ र हामीले युवा नेतृत्व निर्माण गर्ने हो, तपाईँ र मैले चुनाव हाँक्ने हो, म भन्छु। अब सहमति भएन उहाँ आफ्नोमा जानुहुन्छ, सहमति भयो भने हामी उहाँ युवालाई स्थापित गर्न जान्छौँ। त्यो युवा एमाले भित्रबाट पनि आउन सक्छ, त्यो युवा काङ्ग्रेसभित्रबाट पनि आउन सक्छ, जहाँसुकैबाट आउन सक्छ। र मेरो भनाइ यदि उहाँ त्यो गर्नुहुन्न भने र अहिले तपाईँले उठाएको जवाफ पनि दिनुहुन्न भने त्यो उहाँको स्वतन्त्रता होला, कहाँ बस्ने, के गर्ने, के खाने, त्यो उहाँको स्वतन्त्रता हो। नेपाली जनताले उहाँ गलत हो भनेर थाहा पायो भने नेपाली जनताले दण्डित गर्छन्, थाहा पाएन र लुक्नुभयो भने उहाँले मोज गर्नुहुन्छ, एउटै कुरा हो। म हरेक व्यक्तिको बारेमा मैले कुरा गर्ने कुरा यही हो। तर मेरो भनाइ के भने कसैलाई देख्ने बित्तिकै यो हो भनेकै आधारमा विश्वास गरेर यो चाहिँ यही हो है ठुन्क्याइदिइहाल्नुपर्छ म मान्दिनँ। अब त्यसो हुँदैन भने मेरो भनाइ के हो भने अब हामी रिटायर्ड भएका मात्रै पनि हजारौँ प्राध्यापकहरू, इकोनोमिस्टहरू, लयरहरू छौँ। काठमाडौँमा मर्निङ वाक बिहान गरेर अनि हाफ प्यान्ट लगाएर मर्निङ वाक गर्ने, अनि घरमा गएर एकछिन योगा गर्ने, अनि टिभीमा बस्नुभन्दा तपाईँ हामी आफ्ना आफ्ना गाउँमा गएर, यो देश अप्ठ्यारोमा छ, भूराजनीति जटिल बन्यो, किन हिजोको चीन र आजको भारत, आजको भारत हिजोको चीन र हिजोको भारत जस्तो होइन। यिनीहरू दुईटा देशलाई सन्तुलन गर्न हिजो सामान्य रूपमा राजा महेन्द्रले आफ्ना कर्मचारी लाएर गर्न सक्थे, अब सम्भव छैन। अब हामीले त्यो खालका डिप्लोमेटहरू बनाउनुपर्छ, खोज्नुपर्छ, देशभरिका मान्छेहरूको सहमति हुनुपर्छ, गोलमेच हुनुपर्छ र देश बनाउन र जोगाउनका लागि अगाडि आउनुहुन्छ। तर थुप्रो मान्छे छन् देशमा, उता बिहारतिर गइहाले मोटरसाइकल सस्तो आउँथ्यो भन्ने पनि थुप्रै छन्, उहाँहरूलाई पनि भन्न दिउँ। तर यस्ता नागरिकको सङ्ख्या बढेर गयो भने देश मर्छ। जबकि तपाईँले देखिरहनु भएको छ एउटा घटना, गढवालमा एउटी महिला यो हिजो नेपाल थियो, म आज पनि नेपाली हुँ भनेर आवाज उठाइराखेको छ। उता सिक्किमको प्राइम मिनिस्टर हिजो नेपाल थियो, त्यसकारण हामी अहिले भारत भए पनि हामी नेपाली हौँ भनेर भनिरहेछ। नेपालीहरूको सभ्यता र भाषा क्राइसिसमा छ भनेर विदेशमा बस्ने मान्छेले अरू देशमा बसेकाले देखिरहेछन्। यो देशका नागरिक यति देशभक्त भएर यो सोध्दैनन् र जीएनजीलाई सामाजिक सञ्जाल र यो कुनै एउटा एक थान प्रधानमन्त्री हट्नु मात्रै उनीहरूको उद्देश्य हुन्छ भने यो देश बाँच्दैन। अब कसैलाई चाहिँदैन त, बेग्लै कुरा हो। तर मैले अघिदेखि भनेको एउटा कुरा भनेर म बिट मार्छु।
बिट मारौँ।
म के भनिरहेको छु भने जेनजी उसको भावनाबाट हिँडेको छ, जेनजीले सही गर्यो उसैले अल्फालाई जोगाउँछ, तर जेनजीले गलत गरेका कारणले अल्फा सिद्धिनु हुँदैन। म अल्फाका लागि काम गर्छु।